संविधानको धारा जुन 114 छ त्यसमा चाहिँ यो अध्यादेश ल्याउन सक्छ, तर त्यो अध्यादेश ल्याउने जुन पावर हो त्यो भनेको चाहिँ के छ भने त्यो इमर्जेन्सी पावर हो, त्यो चाहिँ एक्स्ट्राअर्डिनरी पावर हो, त्यो भनेको चाहिँ अपवादको धारा हो। त्यो भनेको चाहिँ के हो भने संसदको अधिवेशन बोलाउनै नसक्ने त्यस्तो केही बाध्यात्मक स्थिति हुनु पर्यो, गृहयुद्ध हुनु पर्यो, वार डिक्लेयर भएको हुनु पर्यो, कोभिड हुनु पर्यो, भयङ्कर महामारी हुनु पर्यो। त्यस्तो स्थितिमा जुन बेला संसदको अधिवेशन बोलाउन सक्ने स्थिति छैन र तत्काल केही नगरी नहुनेछ र त्यो जुन तत्काल एड्रेस गर्नुपर्ने कुरा चाहिँ तत्काल इमर्ज भएको हुनुपर्छ, तत्काल आयो।
यो एउटा सरलाई मैले छैन।
जस्तो भन्नुहोस् न, कोभिडको बेलामा अचानक कोभिड आयो, संसदको अधिवेशन बोलाउन सकेन, तत्काल चाहिँ के छ भने खोप सम्बन्धी धेरै कानुनी बन्दोबस्तहरू गर्नु पर्यो। हो, त्यस्तो बेलाको लागि बनाइएको रुललाई एक्सेप्सनलाई रुल बनाउन मिल्दैन, एक्सेप्सनलाई रुल बनाउन मिल्दैन, किनभने अपवादको धारालाई तपाईँले स्वाभाविक रूपमा त्यसमा पनि के छ भने दर्जनौँको सङ्ख्यामा यो त यति धेरै म्यालाफाइड छ कि एउटा त के छ भने त्यो त राष्ट्रपतिले त्यसलाई ब्लक गर्नुभयो। एउटा कुरा म यो पनि ध्यान आकर्षण गर्न चाहन्छु कि प्रधानमन्त्रीजीले या क्याबिनेटले त्यो चाहिँ अध्यादेश प्रस्तुत गर्यो प्रधानमन्त्री राष्ट्रपति समक्ष, राष्ट्रपतिले केही अध्यादेशलाई होल्ड गर्नुभयो भनेपछि राष्ट्रपतिले यो सरकारको नियतमाथि शङ्का गर्नुभयो, तिमीहरूको चाहिँ म्यालाफाइड इन्टेन्सन छ, त्यो होइन, त्यो नियतमाथि।
नियतमाथि कि त्यो धारामाथि हो?
किनभने केही अध्यादेश यस्तो ल्यायो जस्तो भूमि सम्बन्धी ल्यायो, त्यसमा चाहिँ राष्ट्रपतिले गम्भीर शङ्का व्यक्त गर्नुभयो।
राइट।
त्यसै गरी निकुञ्ज सम्बन्धी ल्यायो, गम्भीर शङ्का गर्नुभयो। कहिले जहिले पनि के हुन्छ भने एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा यदि राष्ट्राध्यक्षले प्रधानमन्त्रीमाथि आशंका गर्छ, बदनियत छ भन्ने कुरामा चाहिँ अविश्वास गर्छ भने त्यो चाहिँ प्रधानमन्त्री समक्ष चाहिँ गम्भीर नैतिक सङ्कट उत्पन्न हुन्छ। यो सरकार चाहिँ गम्भीर नैतिक सङ्कटमा परिसकेको छ। अब साँच्चीकै भन्यो भने कुनै पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा राष्ट्राध्यक्ष र प्रधानमन्त्रीको बिचमा यदि अविश्वासको स्थिति पैदा भयो भने प्रधानमन्त्रीले बाटो छोड्नुपर्छ। यो चाहिँ ब्रिटिस पार्लियामेन्टको चाहिँ एउटा सिस्टम हो। राष्ट्रपतिलाई तिनवटा अलिखित अधिकार छ। तिनवटा अलिखित अधिकार के हो भने राष्ट्रपतिले प्रेसिडेन्ट can warn, उनले चाहिँ के छ भने सरकारले धेरै गलत गर्न थाल्यो भने चेतावनी दिन सक्छ, सजेस्ट गर्न सक्छ, ल यो काम अलिकति राम्रोसँग गर्नु पर्यो भने सजेस्ट गर्न सक्छ र त्यसपछि इन्करेज गर्न सक्छ, राम्रो काम गर्दैछ ल ठिक छ यसरी गर्नु पर्यो। यो चाहिँ के छ भने बेघट भन्ने एउटा ब्रिटिस एउटा चाहिँ जुरिस्ट थिए, उनले चाहिँ जहाँ सेरेमोनियल चाहिँ के छ भने राष्ट्राध्यक्ष हुन्छ त्यो कन्टेस्टलाई विचार गरेर भनेका हुन्। अब यहाँ चाहिँ के छ भने राष्ट्रपतिले त साँच्चीकै भन्यो भने यो चाहिँ अध्यादेश होल्ड गर्नु भनेको यो सरकारमाथि चाहिँ विश्वास गरेको हो।
ओके, म त यहाँ अलिकति आउँछु।
यो चाहिँ गम्भीर नैतिक सङ्कटमा परिसक्यो र एकदम गम्भीर नैतिक सङ्कटमा।
सरकार।